हामी टेक्निकल कुराहरू सोध्छौँ क्या। हामी टेक्निकल कुराहरू हजुरको काठमाडौँ भ्यालीभित्र 5G भनेर विस्तार भन्छ, मोबाइलमा 2G को नेटवर्क चलिरहेको हुन्छ होइन।
होइन होइन, ठिक छ।
त्यसको मतलब भनेको केही टेक्निकल कुराहरूमा इस्यु छ। अब भ्यालीभन्दा बाहिर तपाईँको 2G पनि चल्दैन, नेटवर्कै देखाउँदैन। यसको इस्यु अहिलेसम्म लामो समयसम्म भएको एउटा
त्यही त यस्तो भन्नु खोजेको मान्छे नि, हजुरहरूले जुन बुझाउनु पर्ने ज्ञापन पत्र बुझाउने कुराहरू, सम्बन्धित मान्छेलाई बुझाउने कुराहरू उहाँले बुझिहाल्नुहुन्छ। उहाँले हजुरहरूको जिज्ञासा सबै लिएर आएर भन्न पर्ने कुराहरू, मिडियाले के भनिदिनु पर्ने कुराहरू, के भन्न
केही प्रश्नहरू, हाम्रो केही प्रश्नहरू
यस्तो के सर, केही प्रश्न जनतासँग जोडिएका छन्, युवासँग जोडिएका छन्, भ्रष्टाचारसँग त्यो विषय त दुईजना गएर खुसुक्क बुझाउने भन्ने त यही
पर्ने कुराहरू त यहाँ आएर भनिदिइहाल्नुहोस् न। होइन, त्यही त सबै कुरा हजुरले भनेका कुराहरू ज्ञापन पत्रै हजुरको यो बुझाउने होइन
त्यो अपारदर्शी हुन्छ सर।
मिडियाहरू आवश्यक थिएन, अपारदर्शी हुन्छ सर।
अपारदर्शी भन्दा यस्तो छ, हजुरले बुझाउनु पर्ने कुराहरू त आएर हजुरले बुझाइदिने हो।
होइन सर, मिडियाहरूले तपाईँहरू भित्र मिलेमत्तो गरेर आउनुभयो भने के जवाब दिने त्यति बेला?
सुन्नु, एउटा कुरा
बुझाइसकेपछि पछि आएर उहाँले आएर भन्ने कुरा भनिदिइहाल्नुहुन्छ नि।
सुन्छ न। मैले अस्ति एउटा कुरा के गर्नु, हामीले तपाईँको नागरिक उड्डयन प्राधिकरणमा त्यसरी मान्छे नलगेको भए भित्र मिलेर आयो भन्थे पत्रकारहरूले।
होइन, त्यसो उहाँले बोल्न पनि, हजुरले बोल्न पर्ने कुराहरू त बोलिदिइहाल्नुहुन्छ।
त्यसरी डाइरेक्टली फेस हुनुपर्छ सर होइन।
अहिले चाहिँ के जानु पनि बुझाउनु
हजुर, हामी यसो गरौँ ल, हामी साथीहरूलाई यता राखौँ, हामी पर हामी बसेर अलग हामी कुरा गरौँ सर।
होइन, यहाँ बसेको सबै उहाँ बसेर उहाँ सँगै तपाईँ आएर यहाँ आएर बोल्नु पर्ने कुरा बोलिदिइहाल्नुहुन्छ। उहाँले बुझाउन पर्ने कुराहरू त बुझाउनु पर्ने कुराहरू त बुझाइदिइहाल्नु, यति कुरा हो।
त्यसो असहज होला सर। सर एउटा
हामीले पनि बुझिदिनु पऱ्यो।
मैले हजुरहरूलाई भन्न खोजेको, हामीले दायाँबायाँ के हामीले त्यो शङ्कै गर्नु परेन सर होइन।
दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा होइन, हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा हामी पनि गएनौँ सर, जाने कुरा पनि भएन। हजुरले आउनुभयो, जुन एउटा ज्ञापन पत्र दिनुहुन्छ होइन, बोल्न पर्ने कुरा हजुरले बोल्न पर्ने कुराहरू हजुरले त्यस्तो यहाँ बोल्नु भएको छ, पछि केही पनि छैन।
केही कुराहरू मिडियाको अगाडि बोल्नुपर्ने हुन्छ, उहाँहरूले बोल्नुपर्ने हुन्छ।
पछि उहाँहरूले आएर बोलिदिनु पर्ने कुराहरू पनि उहाँहरूले बोलिदिइहाल्नुहुन्छ।
ए यसो गर्छ न, एउटा हलमा राखौँ, सुन्छ, एउटा हलमा राखौँ, एउटा हलमा राखिसकेपछि हामी पर कुरा गर्छौँ।
त्यस गरौँ। हजुरले के गर्नु पर्ने, हजुरले जाने कुराहरू सुन्नु होइन होइन, त्यही त बस्न त हजुरहरूको विषय
हामी बरु यहीँ बसौँ न, यहीँ बसौँ, टेबल राखौँ, यहीँ बसौँ आनन्दले होइन।
होइन, ठिक छ।
मान्छेको मान्छेलाई बोलाउनुहोस् होइन, भित्र जान दिनु हुँदैन, यहीँ बोलाउँ, यहीँ बोलाउनुहोस्
होइन, के गर्छ भने त्यसो जाउँ, बुझाउने कुराहरू हजुरले बुझाउनु पर्ने कुराहरू माथि गएर बुझाइदिनु, बुझाउने कुराहरू भन्न पर्ने कुराहरू चाहिँ हुँदैन होइन,
सर। नजाउँ सर, माथि नजाउँ सर, माथि नजाउँ, एउटा टेबल राखौँ यहाँ, एउटा टेबल राखौँ, एउटा टेबल राखेर कुरा गरौँ।
यस्तो के जेनजीहरू कुनै जसकेलाबाट भित्र गएर खुसुक्क कोही यहाँको हाकिम महाहाकिमलाई भेटेर आउँदैन।
हजुर
हाम्रा प्रश्न जनतासँग, देशसँग, यहाँका अनियमिततासँग जोडिएका प्रश्नहरू छन्, स्पष्ट
हजुर, अस्ति
होइन।
जवाफ माग्छौँ हामी।
हजुरको
ए यो
कुरो यति हो, यहाँ कुनै लुकी
हजुरले राख्नु भन्ने कुरामा हामीलाई
तपाईँको यो
छिपी भित्र झ्यालबाट छिरेर
आपत्ति केही छैन,
हेर्छ, यो तपाईँको
खासा हाल्न जाने हुँदैन यो कुरा।
ठिक छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ भनेर तपाईँको 3 अर्बको घोटाला भयो भर्खरै बिलिङ सिस्टममा भनेर अस्ति भर्खरै दर्ता गरेको छ मुद्दा होइन। त्यसो भएको कारणले माथि गइहालौँ सर, माथि गइहालौँ। म हाम्रो यसमा चाहिँ हेर्छ न, यसरी प्रमाणसहित ल्याएको छ, यसरी प्रमाणलाई त हामीले सोध्न पाउनु पऱ्यो नि सर
होइन, माथि त्यही त हजुरलाई जानलाई कुनै आपत्ति रहेन, हजुरलाई जाने कुराहरू दिएर बुझाउने कुराहरूमा कुनै आपत्ति रहेन, ठिक छ त। हजुरले यस्तो सोध्नु पर्ने कुराहरू, हजुरले सोध्न पर्ने कुराहरूमा सबैमा कुनै आपत्ति रहेन, यसमा हामीले पनि केही भनेनौँ।
होइन। जाउँ सर, जाउँ, मैले रिक्वेस्ट गरेँ हजुरलाई, जाउँ जाउँ जाउँ।
जाने कुराहरूमा जाउँ, हजुरलाई जानु मिडियाको साथीहरू
अर्कै तपाईँको अर्कै कुरा गरेर आउँछ अनि मिडियालाई अर्कै कुरा भन्छ। त्यसो भएको कारणले पारदर्शी भएन भने त्यो भ्रष्टाचारमा झन् डुब्ने हो क्या सर। पारदर्शिता नै चाहिने हो क्या हामीलाई।
त्यस होइन, यसमा अरू कुरा भन्छ हजुरको राय राख्न पर्ने कुराहरू, ज्ञापन पत्र बुझाउने कुनै कुराहरू जाउँ लिएर बुझौँ।
हामीलाई स्टन्ट चाहिएको होइन, हामीलाई पारदर्शिता चाहिएको होइन क्या सर। हामी सुन्छ न, हामी अपराधी पनि होइन, हामी टेरोरिस्ट गुरु पनि होइन, हामी केही पनि होइन। हामीले चाहेको भनेको ट्रान्सप्यारेन्सी, त्यति मात्रै हो सर। साथीहरूलाई ढिलो हुन्छ, हामी जाउँ। हजुरलाई त्यसको सबै साथीहरूको ग्यारेन्टी म लिन्छु, सबै साथीहरूको ग्यारेन्टी म लिन्छु
होइन, हामीले त त्यही बुझिदिएको छु। होइन, ग्यारेन्टीको कुरा भन्दा पनि अब जे छ त्यही अनुसार गरौँ। हजुर बुझाउने कुरा बुझाइदिनु न ज्ञापन पत्र आएर मिडियालाई सञ्चारकर्मीहरूलाई जे कुरा बोलिदिनु पर्ने हजुरको बारेमा त संयुक्त हजुरसँगै आएर उहाँले बोलिदिनु कुरा बोलिदिइहाल्नुहुन्छ, यसमा त आपत्तै भएन।
होइन। यसो गर्छ न होइन सर, यसो गर्छ न, यहाँ के अरे माथि के होला भन्दाखेरि अब भर्खरै भ्रष्टाचार भएको छ, केही हातपात गर्लान् भन्ने डर होला, हामी
बुझ्ने कुरामा कुरा
होइन, त्यसको लागि त हामी छौँ त, सुरक्षा त हामी बसेका छौँ त, हामी त बसेका छौँ त हजुरसँग।
गर्दैनौँ होइन, हामी गर्दैनौँ हजुर। त्यही भएर सँगै मैले बिहानै तपाईँको एसएफसी साहबलाई कल गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर भनेको थिएँ। त्यस कारण तपाईँहरूलाई नै सहजीकरण गरेको हो क्या हामीले सर।
त्यस होइन, अब नभन्ने कुराहरूमा
त्यसो गरौँ सर,
माथिबाटै कुरा गर्नुभएको, नपढाउनु मिडिया के भनेर माथिबाटै भन्नुभयो,
माथिबाटै भनेको
माथिबाटै भनेको हो, त्यहाँ त नाम त लेखाइसकेको छ मिडियाको।
माथिबाटै भन्नुभयो भने भन्नुहोस् होइन। तपाईँ जान नमिल्ने हो, के अपराध गर्नुभएको छ? यो दर्जाको नागरिक हो कि तपाईँहरू?
जेनजी घाइतेबाट प्रत्यक्ष यस्तो आइरहेको छ भने चाहिँ अरू कसले के भन्ने? मान्यजी, तपाईँ बोल्नुहोस् त केही कुरो त्यहाँ।
यो सम्झौता हुँदैन, सम्झौता हुँदैन।
झ्यालबाट छिरेर यहाँका हाकिम महाहाकिमलाई भेटेर आइँदैन, जनतासँग जोडिएका विषयहरू छन्।
हेर्नु, तपाईँको यसरी प्रमाणहरू दिँदै गर्दा पनि भित्र नछिदिने भन्ने कुरा छ क्या।
राज्यको चौथो अङ्ग मिडिया सहित त्यही त जवाफ पाउँछ भन्ने कुरा हो।
यसरी प्रमाणहरू हेर्नु त, बिल्डिङ सिस्टमहरू छ, कहाँ कहाँ बिगो भराउनु पर्ने छ भनेर तत्कालीन मान्छेहरूलाई छ यहाँ है। अनि यसरी राखेको छ यहाँ, तत्कालीन मान्छे को कोलाई छोपेर कारवाही गर, तपाईँको अनुसन्धानको दायरामा ल्यायो भनेर भनेको छ। अनि त्यसपछि हामीलाई जस्टिफिकेसन गर्न नदिने भन्ने कुराहरू गलत हो नि त। यो गलत कुराहरू हो नि। यसरी यो बिगो कुराहरू छ यसरी है।
पढाइदिनु।
हेर्नु यस्तो छ, यो यसरी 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 आनन्द तरिकाले दफा उपदफा समेत लगाएको छ। भनिसकेपछि हामीलाई चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भनेका छौँ हामीले। उहाँहरूले सहयोग गर्नुहुन्छ होला।
अब यसरी अब तपाईँको कहाँ कहाँ कतिवटा उ भयो तपाईँको भनेर 2020 21 2001 यसरी यसरी सबै हानि नोक्सानी कहाँ कहाँ भयो भनेर बिगो यसरी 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 तिराएको छ, यसरी गरेको छ। हेर्नु, यसरी भनिसकेपछि अख्तियारले समेत मुद्दा हालिसक्यो मान्छेले यसरी छ। त्रैमासिक कुराहरू छ यसरी। अब यहाँभन्दा बढी तपाईँहरूलाई प्रमाण के चाहियो फेरि? अब यसरी अब मिठो तरिकाले अस्ति पनि भएको त्यही हो। हामीलाई चाहिँ त्यसरी अराजक बन्ने मन थिएन नागरिक उड्डयन प्राधिकरणमा। उहाँले तलबाट नै अर्कै दृष्टिकोणबाट हेर्ने भइसकेपछि गरेको हो क्या।
गइसक्यो, जाउँ न।
जाउँ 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 माथि जाउँ जाउँ
जे छ त्यही
सुन्छ न। अस्ति फेरि मैले अलिक ठुलो स्वर किन बोलेको भन्दाखेरि अगाडि राम्रो तरिकाले बोलेँ, भित्र छिर्नै दिएन। भित्र छिर्न नदिइसकेपछि त्यो अख्तियारमा भएको भनाभन पनि त्यही हो क्या सर, होइन? त्यसो भए हामी अघि सेवनमा गयौँ त धितोपत्र बोर्डमा। धितोपत्र बोर्ड भनेको यस्तो तपाईँको संस्था हो कि जसले चाहिँ प्रधानमन्त्री चेन्ज गर्न सक्ने ल्याकत राख्छ त्यसले, त्यस्तो खतरनाक संस्था हो त्यो। त्यसलाई चाहिँ 21 दिनभित्र चाहिँ हामीले म्यान्डेट दिएको छौँ, तत्काल चाहिँ सुधारका कार्यक्रमहरू ल्याउनुहोस् भनेर।
होइन, ठिक छ। अब यस कुरा आएको आज जे छ त्यही अनुसार हामीले गरिदिनुहोस् सर। अब हजुरको बुझाउनु पर्ने कुरा सर, उसमा लिएर गर्नुपर्ने कुराहरूमा हामीले भनिदिउँ,
हामीलाई चाहिँ कार्यकारी प्रबन्धक अनि त्यसपछि टेक्निकल टिमहरू राखेर कुरा गराइदिनु। अनि यहीँ राख्यो भने टेबलमा राख्यो भने हामी सोध्छौँ जनताको प्रश्न, म सोध्दिनँ, यो यो कुराहरू आएको छ, कुरा के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, त्यति हो सर। हामीले केही पनि भन्न खोजेको होइन क्या।
ठिक छ, त्यसलाई भनिदिउँ ल। बरु हामी तपाईँले भनेको कुराहरू चाहिँ के हो भन्ने कुरा भनिदिउँला, हामी सम्बन्धित कुरा चाहिँ माथि लगिदिने कुरा माथि लगिदिउँला, तर जे कुरा भएको छ त्यही अनुसार चाहिँ गर्नु।
उहाँलाई बोलाइदिनुहोस् पऱ्यो, उहाँलाई बोलाइदिनुहोस् सर। यसो भयो
हजुरहरू जानुहुन्छ, अब बुझाउनु पर्ने कुराहरू हो, अब सरकारी अफिसमा के बुझाउनु पर्ने कुराहरूमा जानुहुन्छ, त्यसलाई हामी लगिदिन्छौँ, जानुहोस्, बुझाइदिनुहोस्, त्यसमा केही छैन। आरोप भन्नु पर्ने कुराहरू लगिदिनुहोस्।
होइन, भएन सर, यो कुरा भयो सर, गलत भयो सर, यो गलत भयो, गलत भयो सर, यो गलत भयो। हजुरहरूले खबर गर्छु, ढिलो हुन्छ फेरि
भन्यौँ, हामीले भन्ने कुराहरू भनेका छौँ, हामीले गरेका छौँ,
खबर गर्छु। सबैभन्दा करप्टेड यो तपाईँको संस्थामा, सबैभन्दा करप्टेड संस्था।
ठिक छ। तपाईँले भनेका कुराहरू, तपाईँले लेखेका कुराहरू बुझाउन त कुनै आफ्नै उहाँ पनि तपाईँ आउनुहुन्छ बुझ्छु भनेर बसिरहनु भएको छ।
हामी माथि नजाने भएपछि तल बसौँ, तल बाहिरै बसेर कुरा गरौँ न। फेस गर्नु पऱ्यो। अस्ति युवराज तपाईँको अधिकारीले फेस गर्नुभयो, प्रदीप अधिकारीले फेस गर्नुभयो, अख्तियार।